प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको निरन्तरको प्रार्थना, निरन्तरको सहायताले हामी जय मसीह टिभी निरन्तर तपाईलाई परमेश्वरको वचनबाट साथसाथै नेपालको मण्डली इतिहास र विभिन्न कुरामा केन्द्रित रहेर तपाईहरूलाई सेवा पुर्याइरहेका छौँ। अवश्य पनि तपाईहरू हामीले गरेको सेवाबाट आशिषित हुनुभएको छ भन्ने विश्वास गर्दछौँ। मित्रहरू, आज तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुष फेरि जीवित वचन बोल्नको लागि आएको छु र आज विशेष गरी असल कामहरू के हुन्, असल कामहरू हामीले किन गर्ने र के असल काम गरेर हामीले मुक्ति पाउँछौँ त भन्ने बारेमा केन्द्रित रहेर म परमेश्वरको जीवित वचन तपाईहरूको बीचमा ल्याएको छु। वास्तवमा असल काम परमेश्वरका मानिसहरूले नै गर्छन् भने कमसल काम, घटिया काम संसारका मानिसहरूले गर्छन् र परमेश्वरका मानिसहरूले असल काम गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि कतिपल्ट चुक्छन्, कतिपल्ट गर्नबाट टाढा हुन्छन्। तर यो अवस्थामा परमेश्वरको वचनले के भन्छ भन्ने कुरा हामी पवित्र शास्त्र बाइबलबाट खोजेर हेर्दा यहाँ पाउँछौँ। प्रियहरू, जब एफिसी 2 अध्यायको 10 पद पढ्दछौँ, त्यहाँ लेखिएको छ, किनकि हामी असल काम गर्नको निम्ति ख्रीष्ट येशूमा परमेश्वरले अघिबाटै सृष्टि गर्नुभएको उहाँका सिप हौँ। हामी असल काम गर्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो र यो असल काम येशूमा परमेश्वरले अघिबाटै सृष्टि गर्नुभएको उहाँका सिप हौँ। असल काम गर्नको लागि परमेश्वरले तपाईँ र हामीलाई सुन्दर ढङ्गले बनाउनु भएको छ। उहाँले धेरै सिप लाउनु भएको छ र अहिले संसारमा हामी हेर्दछौँ लगभग 7-8 अरब मानिसहरू छन्। एउटा मानिस अर्को मानिससँग मिल्दैन, यो असम्मको कुरा होइन। म जस्तो मान्छे यो संसारका लगभग 7-8 अरब मानिसमा कोही छैन। अर्थात् मलाई जुन किसिमले सृष्टिकर्ताले सुन्दर ढङ्गले बनाउनु भएको छ, अरू कसैले बनाउनु भएको छ। अर्थात् तपाईँले जुन किसिमले सृष्टिकर्ताले सुन्दर ढङ्गले बनाउनु भएको छ, अरूलाई बनाउनु भएको छैन। र हामी प्रत्येक मानिस परमेश्वरको हातको मास्टरपिस हौँ। र यही कुरा यो एफिसी 2 अध्यायको 10 पदले भन्दछ कि किनकि हामी असल काम गर्नका निम्ति ख्रीष्ट येशूमा परमेश्वरले अघिबाटै सृष्टि गर्नुभएको उहाँको सिप हौँ। हामीलाई असल काम गर्नको लागि सृष्टि गर्नुभएको हो। तर हामी कतिपल्ट कमसल काम गर्छौँ, कतिपल्ट हामी दुष्ट काम गर्छौँ, कतिपल्ट हामी परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँमा भूतप्रेतलाई पो आराधना गर्न पुग्दछौँ। यो घटिया काम हो। तर हामी असल काम गर्नको लागि, असल परमेश्वरको महिमा हुने काम गर्नको लागि, भलाइका काम गर्नको लागि उहाँले नै सृष्टि गर्नुभएका सृष्टि हौँ हामी। र हामी जसरी दोस्रो तिमोथी 3:17 जान्छौँ, जसमा कि परमेश्वरको जन हरेक सुकर्मको लागि पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अब सुकर्म संसारमा दुईटा खाले कर्म हुन्छ, एउटा सुकर्म, अर्को दुष्कर्म। अब सुकर्म धर्मी मानिसले गर्छन्, परमेश्वरलाई चिनेको मानिसले गर्छन् र भलाइ गर्न चाहने असल मानिसले सुकर्म गर्छन् भने कुकर्म गर्ने मानिस भनेको दुष्ट मानिसहरू, पापीहरूले कुकर्म नै गर्छन्। र अब यहाँ भन्छ कि जसमा कि परमेश्वरको जन हरेक सुकर्मको लागि पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। सुकर्म काम गर्नको लागि हामी परमेश्वरका मानिसहरू एकदमै पूर्ण रूपले सुसज्जित भएका हौँ र यो काम सुकर्म गर्नको लागि हामी सिद्ध भएका हौँ, अर्थात् पर्फेक्ट भएका हौँ भनेर भन्छ। र अब सुकर्म काम गर्नको लागि, पर्फेक्ट हुनको लागि परमेश्वरको वचन नै पढ्नुपर्छ, परमेश्वरको वचनमा नै खोज्नुपर्छ। र सुकर्म गर्नको लागि पूर्ण रूपले सुसज्जित हुन चाहनेहरूले पनि परमेश्वरको वचन नै सुन्नुपर्छ। प्रियहरू, यो कुरा दोस्रो तिमोथी 3 अध्यायको 17 पदले भन्दछ। र हामी फेरि दोस्रो तिमोथी 2 अध्यायको 21 गयौँ भने, यदि कुनै मानिस आदरहीन कामदेखि आफैलाई शुद्ध राख्छ भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र त्यो चोखाएको र मालिकको प्रयोगको निम्ति उपयोगी अनि हरेक असल काम गर्नमा तत्पर हुनेछ। अब यदि कुनै मानिसले आधारहीन कामदेखि आफूलाई शुद्ध राख्छ, अलग राख्छ भने त्यसलाई चाहिँ आदरयोग्य काम गर्नको लागि परमेश्वरले चलाउनु हुनेछ। र आदरयोग्य काम भनेको असल काम हो, परमेश्वरलाई महिमा दिने काम, दाजुभाइलाई भलाइ हुने काम, राष्ट्रमा उन्नति हुने काम, यस्ता कामहरू आदरका कामको लागि एउटा पात्र बन्नेछ। तपाईँ र म आदरको काम गर्नको लागि त्यस्तो पात्र बन्नुपर्छ जस्तो पात्र परमेश्वरले यो देशमा खोजिराख्नु भएको छ। र त्यो चोखाएको र मालिकको प्रयोगको निम्ति उपयोगी अनि हरेक असल काम गर्नका निम्ति तत्पर हुनेछ। मालिक भनेको परमेश्वर, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। हामी दास हौँ र हामी दासहरू जस्तो हौँ र हामीले मालिकको इच्छा अनुसार, परमेश्वर पिताको इच्छा अनुसार असल कामको लागि अगाडि बढी नै रहनुपर्छ। र हामी असल काम गर्नको लागि छुट्याएका हौँ भने हामीबाट कमसल काम, घटिया काम हुनु हुँदैन। र हो, कतिपल्ट बाई मिस्टेक भइहाल्यो भने पनि त्यो कुराबाट पाठ सिकेर हामी असल काम गर्नको लागि अगाडि नै बढिरहनुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 21 पदले त्यही भन्छ। र अनि जे असल छ त्यो गर्नलाई तयार रहने उहाँको एक जाति। अब जे असल छ त्यही गर। अब परमेश्वरका मानिसहरू जब प्रभुलाई पाउँछन्, हिजो संसारमा छँदा विभिन्न थरीका धर्मकर्म गरे, विभिन्न किसिमका काम कुरा गरे, तर अब ती कामबाट परमेश्वरको जनता अब अलग भइसक्यो नि। अलग भइसकेपछि अब उसको जीवनबाट परमेश्वरको महिमा हुने काम हुनुपर्छ, उसको जीवनबाट परमेश्वरको राज्य विस्तार हुने काम हुनुपर्छ, उसको जीवनबाट पल पलमा त्यो मानिस असल परमेश्वरलाई आदर हुने कामको लागि अलग गरिएको हो भनेर छुट्टिनुपर्छ। जसरी परमेश्वरको वचनले भन्छ, तिमीहरू स्वर्गीय राजदूत हो। स्वर्गीय राजदूत हो भने स्वर्गका परमेश्वरको तर्फबाट काम गर्ने। जसरी अमेरिकाको राजदूतले नेपालमा भयो भने अमेरिकाको देशको लागि काम गर्छ, अमेरिकाका मानिसहरूको लागि काम गर्छ, ऊ त अमेरिकाको राजदूत हो नि। त्यस्तै हामी स्वर्गको राजदूत हौँ। हामी स्वर्गका परमेश्वरको काम गर्ने, स्वर्गका परमेश्वरको इच्छा खोज्ने र उहाँलाई प्रसन्न तुल्याउने काम गर्छौँ। अनि जे असल छ त्यो गर्नलाई तयार रहने उहाँको एक जाति। असल काम गर्नको लागि तयार हुनुपर्छ। जब हामी प्रेरितको पुस्तक राम्ररी पढ्छौँ, त्यहाँ लेखिएको छ ती प्रेरितहरू सुकर्म गर्दै हिँड्थे। ती प्रेरितहरूको सुकर्म गरेर दिन प्रतिदिन तिनीहरूको समूहमा नयाँ नयाँ मानिसहरू थपिन्थे। ती प्रेरितहरूले, ती सुरु सुरुका चेलाहरूले एक अर्कामा आफ्नो खानेकुरा बाँडचुँडदेखि लिएर एक अर्कामा आफ्नो शिक्षा सिद्धान्त बाँडचुँड गर्ने असल कामदेखि लिएर थुप्रै असल काम गरेका देखेर धेरै मानिसहरू प्रभुलाई पछ्याएको कुरा हामी प्रेरितको पुस्तक सबै पढ्दा थाहा पाउँछौँ। यही कुरा यहाँ भन्दछ कि अनि जे असल छ सो गर्नलाई तयार हुने उहाँको एक जाति। हामी उहाँको एक जाति हौँ। विभिन्न भाषा, विभिन्न परिवेश, विभिन्न धर्मकर्म, विभिन्न संस्कृतिको हाम्रो विगत भए तापनि अब हामी पवित्र जाति भएका छौँ। अब हामी असल काम गर्ने मानिसहरू भएका छौँ। यो चाहिँ परमेश्वरको जनहरूको सवालमा हुन्छ प्रियहरू। र हामी अब तीतस 2:7 भन्छ, जे असल छ सो गरेर हरेक कुरामा तिनीहरूलाई उदाहरण देखाइदियो। जे असल छ त्यही गर। कतिजना प्रभुलाई पाउँछन्, विश्वास गर्छन्, अनि उनीहरूलाई डाउट हुँदो रहेछ, मैले विश्वास गरेँ के गर्ने के नगर्ने, के काम गर्ने के काम नगर्ने। सजिलो छ। जे काम गर्दा परमेश्वरको महिमा हुन्छ, जे काम गर्दा बाइबलले हामीलाई अनुमति दिन्छ त्यही काम गर्ने हौँ। र यो काम गरेको परमेश्वर तपाईँ र मबाट खोजिराख्नु भएको छ प्रियहरू। र जे असल छ सो गरेर हरेक कुरामा तिनीहरूलाई उदाहरण देखाऊ। असल काम गर्नको लागि उदाहरण दिनुपर्छ, जस्तो निरन्तरको प्रार्थना, निरन्तरको सङ्गति, यी असल कामहरू हुन्। यी असल काम गरेर मुक्ति त मिल्दैन, मुक्ति त येशू प्रभुलाई नै मानेर हामीले मिल्ने हो। तर हाम्रो असल कामबाट के हुन्छ? उदाहरण हुन्छ, अरूले पाठ सिक्छ। हाम्रो छोराले, हाम्रो नातिले, अर्थात् हाम्रो दाजुभाइले, छिमेकीले, सबैले असल काम गर्ने सिक्ने भएको कारण हामी असल काम गर्नको लागि त्यसमा निरन्तर लागिरहनुपर्छ। त्यो असल कामको उदाहरण पनि देख्नुपर्छ। अनि तसर्थ त भन्छन् नि, अङ्ग्रेजीमा एउटा भनाइ छ, action speaks louder than words. हामीले बोल्ने शब्दभन्दा पनि हामीले गर्ने काम अझ राम्ररी बोल्ने भएको कारण हामीले असल काम नै गर्नुपर्छ, खराब काम गरेर हुँदैन। मैले तपाईँलाई प्रवचन दिँदा हामीले असल काम गर्नुपर्छ, सहायता गर्नुपर्छ, भलाइ गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ भनेर मैले भन्छु, तर मेरो काम कुरा अलिकति त्यस्तो भएन भने मान्छेहरूले भन्छन् त्यो त मिलेन नि, त्यो त मिलेन नि है। हो, त्यस्तै हो प्रियहरू, हामीले जे असल काम छ त्यो काम गरेर देखायौँ भने, जस्तो हामीले दिनुपर्छ भनेर सिकाउँछौँ भने हामीले सबैभन्दा पहिले त्यो दिने काम गर्नु पर्यो, अनि अरूले दिन्छ। हामीले देशलाई माया गर्नुपर्छ भनेर भन्छौँ, तर देशको लागि हामी केही गर्दैनौँ भने हामीले देशलाई माया गरेको ठहरिँदैन। र असल कामको उदाहरण हामी आफै बन्नुपर्छ। जसरी म चर्चमा म त नमुनाको हुनुपर्छ नि भनेर भन्छु भने चप्पल मिलाउनेदेखि कुचो लाउनेदेखि ती असल काम, परमेश्वरलाई प्रसन्न पार्ने काम, परमेश्वरको मण्डलीको लागि अत्यावश्यक काम गर्नै पर्छ। यो गरेपछिबाट के हुन्छ, अरूले पनि सिक्छन्, ओहो मेरो दाई, मेरो भाइ, मेरो अगुवा, मेरो पास्टर त यसरी जुत्ता पनि मिलाउनुहुन्छ, चप्पल पनि मिलाउनुहुन्छ, कुचो पनि चर्चमा लाउनुहुन्छ भने म किन नलाउने? हामी त्यो उदाहरण दिन सक्छौँ प्रियहरू। प्रेरित 9:36 भन्छ, तिनी सदा असल कार्य गरिरहन्थिन् र गरिबहरूलाई सहायता पनि गर्थिन्। अब यहाँ एकजना डोरकास भन्ने तबिताको कुरा छ। ऊ चाहिँ एउटा कपडाको व्यापारी थिए। ऊ सधैँ असल काम गरिरहने, सधैँ गरिब दुखीहरूको सेवामा लागिरहन्थिन्। अनि त्यो गरेबाट के भयो, धेरै मान्छे छक्क भयो। सन्त परमेश्वरका सेवकहरूको अतिथि सत्कारमा ऊ कहिले पछि नपर्ने। अब यो असल काम हो। र हामीले पनि अहिले कतिपल्ट परमेश्वरका जनहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, कतिपल्ट उनीहरूलाई आर्थिक अभाव हुन्छ। यस्तो हामीले अतिथि सत्कारको काम गर्ने, उनीहरूलाई उत्साह दिने काम गऱ्यौँ भने यो असल कुराको नमुना बस्छ, सबैले सिक्छन्, ओहो यस्तो गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। र जस्तो कि बाइबलमा गरिबहरू, दुखीहरू, विधवाहरू, अनाथहरूलाई सहायता गर्ने काम गर भनेको छ। हामीले मुखले मात्र भनेर हुँदैन, हातले पनि गर्नुपर्छ। हो, आफैले त्यस्तो दीन दुखी गरिबहरूलाई राख्न सकेका छैन भने राखेको ठाउँमा गएर हामीले सक्दो आर्थिक मुठी खोल्न सक्छौँ। यो मुठी खोल्ने काम के हो? एउटा असल काम हो। त्यो तपाईँले र मैले गरेको असल कामबाट त्यहाँ परमेश्वरको महिमा हुन्छ। हो, कतै स्कुल खोल्नु परेको छ भने हामी स्कुल खोल्न सक्छौँ। कतै कुनै संस्था खोलेर गरिब दुखी अभावमा परेका मान्छेलाई हामी काम गर्नुपर्छ भने त्यहाँ पनि हामी जानुपर्छ। र हामी देख्दछौँ परमेश्वरका जनहरू असल कामहरूमा लागिरहन्छन् दिन रात अहोरात्र। र त्यो असल काम गरेर मुक्ति मिल्ने त होइन। हो, अहिले संसारमा कति धर्महरू छन्, असल काम गर्यो भने स्वर्ग जान्छ, कमसल काम गर्यो भने नर्क जान्छ भनेर त्यस्तो सिद्धान्त बनाएका छन्। तर बाइबलले त त्यस्तो भन्दैन। बाइबलले के भन्छ भने तिमीहरू विश्वासद्वारा धर्मी ठहरिएका छौ, काम गरेर कोही पनि धर्मी हुँदैन। तर हामी असल काम चाहिँ गर्नुपर्छ, किनभने हामी मुक्ति पाएको मान्छेले कमसल काम गर्दै गर्दैन, गर्नै सुहाउँदै सुहाउँदैन। र हामी मुक्ति पाएको मानिसले पनि असल काममा निरन्तर लागिरहने, जसबाट परमेश्वरको महिमा हुन्छ, जसबाट समुदायको भला हुन्छ, जसबाट परमेश्वर प्रसन्न हुन्छ, जसबाट हाम्रा छरछिमेकका दाजुभाइ खुसी हुन्छन्। त्यस्तो असल काम गरिरहनुको लागि बाइबलका विभिन्न ठाउँमा हामीलाई बाइबलले बताउँछ र योबाट हामीले प्रेरणा पाउनुपर्छ। जसरी प्रभु येशू ख्रीष्टको जीवन छ, उहाँले धेरै असल काम गर्नुभयो। उहाँले विधवाहरूलाई, अनाथहरूको पक्षमा बोलिदिने काम गर्नुभयो। उहाँले रोगी, पीडित, समाजबाट अपहेलनामा परेकाहरूको लागि प्रार्थना गरेर सहायता गर्ने काम गर्नुभयो। उहाँले भोका नाङ्गाहरूलाई खुवाउने काम गर्नुभयो। उहाँको 3.5 वर्षको अवधिमा यति धेरै सेवा गर्नुभयो कि जो हाम्रो जीवनभरि गरेको सेवकाईमा पनि हामी गर्न सक्दैनौँ। त्यस्तो भलाइको काम, असल काम प्रभु येशूले गर्नुभयो। त्यो हाम्रो लागि नमुना हो, त्यो हाम्रो लागि पाठ हो प्रियहरू। र त्यस्तै हामी देख्दछौँ प्रभु येशू ख्रीष्टका चेलाहरूले थुप्रै असल काम गरेर धेरै मानिसहरूको मन जिते। र प्रियहरू, अहिले पनि तपाईँ र मलाई पनि यस्तो असल काम गर्नको लागि मौका छ। हो, हामी जति वर्ष 50-100 वर्ष बस्छौँ, हाम्रो चोइस हुनुपर्छ असल काम गर्ने। कमसल काम गर्ने हामीतिर हामी जानु हुँदैन। असल काम गरेर हामी परमेश्वरको महिमा गरौँ र हामी प्रभुको सेवामा निरन्तर लागिरहौँ र प्रार्थनाकोमा निरन्तर लागिरहौँ। यी यस्ता असल कुराहरूबाट परमेश्वरको महिमा हुन्छ। प्रिय दर्शकहरू, आजको वचन तपाईँहरूलाई कस्तो लाग्यो? के प्रतिक्रिया छ हाम्रो जेएमएस टिभीलाई भने तपाईँ प्रतिक्रिया गर्नुहोस्। र मैले भन्न खोजेको कुरा, हामी असल काम गर्नको लागि परमेश्वरले बनाएका उहाँको हातको उत्कृष्ट सिपहरू हौँ भन्ने कुरा यो वचनबाटै भनेको कुरालाई भन्दै तपाईँहरूबाट बिदा हुन्छु। र तपाईँहरूको केही प्रतिक्रिया छ, केही सल्लाह छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँले हामीलाई फोन गर्नुहोस्। र तपाईँहरूको बिचबाट म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। जय मसीह।